नमस्ते सबैजनालाई, आजको यस विश्लेषणमा स्वागत छ। आज हामी एउटा यस्तो रोचक कुरा हेर्दैछौँ जसले सुन्दा अचम्म लाग्न सक्छ। जब शेयर बजार पुरै रातो हुन्छ, चारैतिर हाहाकार मचिन्छ र धेरैजसो मानिसहरू घाटा खाएर शेयर बेच्दै भागिरहेका हुन्छन् नि, हो ठ्याक्कै त्यही बेला बजारका स्मार्ट र धनी लगानीकर्ताहरू भने धमाधम किनिरहेका हुन्छन्। सुन्दा अचम्म लाग्छ नि, आखिर किन त? उनीहरूले यस्तो अवस्थामा कसरी अवसर देख्छन् र कसरी सम्पत्ति बढाउँछन् भन्ने कुरा आजको यो स्मार्ट लगानीकर्ताको गाइडमा गहिरिएर बुझ्नेछौँ। ल सुरु गरौँ है त। सबैभन्दा मुख्य प्रश्न यहीँबाट सुरु हुन्छ। बजार रातो हुँदा धनीहरू किन किन्छन्? के उनीहरूसँग कुनै जादुई छडी हुन्छ वा भविष्य पहिले नै थाहा हुन्छ? अह, पक्कै पनि हुँदैन। कुरा के हो भने नि, उनीहरूको सोच्ने तरिका सामान्य मानिसको भन्दा पुरै फरक हुन्छ। जब बजार ओह्रालो लाग्छ र सबैजना डराएर भाग्न खोज्छन्, सफल लगानीकर्ताहरूको दिमागमा डर होइन, अर्कै कुरा खेलिरहेको हुन्छ। भिडभन्दा अलिकति फरक सोच्ने यही तरिकाले नै उनीहरूलाई सफल बनाउने हो। अब जाउँ भाग एकतर्फ, घट्दो बजारको डर। आखिर बजारमा यो प्यानिक वा त्रास किन र कसरी सुरु हुन्छ त? बजार खट्न थाल्ने बित्तिकै प्राविधिक कुरा मात्र बिग्रिँदैन, मानिसको मनोविज्ञान पनि पुरै बदलिन्छ। विशेष गरी यी चारवटा बाह्य सङ्केतहरू देखिन थाल्छन्। पहिलो, स्क्रिनभरि रातो क्यान्डलहरू मात्रै देखिन्छन्। दोस्रो, जताततै एकदमै नकारात्मक समाचारहरू आउन थाल्छन्। तेस्रो, सामाजिक सञ्जाल खोल्यो कि त्रास मात्रै हुन्छ। र चौथो, ल है अब बजार सकियो, अब त कहिल्यै उठ्दैन भन्ने जस्ता कुराहरू चल्न थाल्छन्। यी डरलाग्दा सङ्केतहरूले गर्दा साना लगानीकर्ताहरू दिमागले होइन भावनाले निर्णय लिन बाध्य हुन्छन्। यो मनोवैज्ञानिक डर कति गहिरो हुन्छ भनेर एउटा सानो उदाहरण हेरौँ। मानौ बजारमा 1 लाख रुपियाँ लगानी गरिएको छ। जब बजार घटेर त्यो लगानी 80,000मा पुग्छ नि, तब मानिसको दिमागले त्यो घाटालाई एकदमै ठूलो खतरा जस्तो मान्छ। मनमा कुरा खेल्न थाल्छन्, ओहो अब यो अझै घट्छ होला, मेरो त पैसा डुब्यो, बरु जति आउँछ त्यतिमै बेचेर भागौँ। हो, घाटाको यही डरले गर्दा धेरैले आत्तिएर घाटामै सेयर बेच्छन्। यसैलाई हामी प्यानिक सेलिङ भन्छौँ। भाग 2, डर र अवसर बीचको दुई फरक दृष्टिकोण। एउटै बजारलाई हेर्ने नजर कसरी फरक हुन्छ त? बजार घट्दा एउटा नयाँ लगानीकर्ताले केवल समस्या मात्र देख्छ। कुनै राम्रो कम्पनीको सेयर 1000 रुपियाँबाट घटेर 600मा आयो भने ऊ आत्तिन्छ र डरले काम गर्छ। तर अर्कोतर्फ एउटा स्मार्ट लगानीकर्ताले तर्क लगाउँछ। उसले त खुसी हुँदै सोध्छ, अरे वाह, यति राम्रो कम्पनीको सेयर यति सस्तोमा, यति ठूलो छुटमा पाइरहेको छ त। भावनाबाट चल्ने र तर्कबाट चल्ने बीचको मुख्य फरक नै यही हो। यसलाई दसैँ सेलको उदाहरणबाट अझ सजिलोसँग बुझ्न सकिन्छ। सपिङ गर्न जाँदा पसलमा भारी छुट वा डिस्काउन्ट देख्दा हामी कति खुसी हुन्छौँ नि, होइन र? धेरै सामान किन्छौँ। तर अचम्मको कुरा के छ भने सेयर बजारमा त्यही डिस्काउन्ट आउँदा भने मानिसहरू खुसी हुनुको साटो डराएर भाग्छन्। मूल्य सस्तो हुनु भनेको त राम्रो कुरा हो, तर डरले गर्दा बजारमा सस्तो मूल्यलाई पनि खतराको रूपमा हेरिन्छ। अब लागौँ भाग 3 तर्फ, स्मार्ट मनी मनोविज्ञान, मूल्यभन्दा परको सोच। धनीहरूले मूल्य बाहेक अरू के हेर्छन् त? स्मार्ट मनी अर्थात् धनी लगानीकर्ताहरूले एउटा कुरा मज्जाले बुझेका हुन्छन्। सेयर बजार छोटो समयको लागि पूर्ण रूपमा भावनात्मक हुन्छ, तर लामो समयमा यसले कम्पनीको वास्तविक वृद्धिलाई नै पछ्याउँछ। उनीहरू स्क्रिनमा घटिरहेको मूल्य मात्र हेर्दैनन्। उनीहरूले हेर्ने भनेको के यो कम्पनी फन्डामेन्टली बलियो छ, के यसमा भविष्यमा अझै वृद्धिको सम्भावना छ, बजारमा जस्तोसुकै मन्दी आए पनि के यो व्यवसाय टिक्न सक्छ? यी प्रश्नको उत्तर हो आयो भने डराएर बेचिरहेकाहरूको सेयर स्मार्ट लगानीकर्ताहरूले शान्तपूर्वक उठाइरहेका हुन्छन्। यही दर्शनलाई विश्वकै सबैभन्दा सफल लगानीकर्ता वारेन बफेटको यो चर्चित भनाइले ट्याक्कै समेट्छ, अरू लोभी हुँदा डराउनुहोस् र अरू डराउँदा लोभी बन्नुहोस्। यसको अर्थ एकदम सिधा छ। जब बजारमा सबैजना हौसिएर आँखा चिम्लेर किनिरहेका हुन्छन्, हो त्यतिखेर सावधान हुनुपर्छ। तर जब चारैतिर डर मात्र हुन्छ, सबैले बेचिरहेका हुन्छन्, त्यही बेला अवसर खोज्नुपर्छ र खरिद गर्नुपर्छ। भाग 4, ऐतिहासिक प्रमाण। इतिहासमा बजारको गिरावट र पुनरुत्थान कसरी भयो भनेर हेरौँ। इतिहासका ठूला बजार क्र्यासलाई हेर्ने हो भने कुरा एकदम छर्लङ्ग हुन्छ। सन् 2020 को कोभिड क्र्यास याद छ? पुरै विश्वभरिको बजार ओह्रालो लाग्यो। सुरुमा त विश्वव्यापी त्रास फैलियो, सबैले बेच्न थाले। तर त्यही बेला स्मार्ट लगानीकर्ताहरूले चाहिँ राम्रा सेयरहरू सस्तोमा किने।
नतिजा के भयो? बजार रिकभर भयो र ती सेयरहरूको मूल्य दोब्बर तेब्बर भयो। नेपालको नेप्से क्र्यासको बेला पनि ठ्याक्कै त्यस्तै भयो। बजार घट्दा धेरैले आत्तिएर घाटामै बेचे, तर जसले धैर्य गरेर बलिया कम्पनी किने, उनीहरूले पछि गजबको नाफा कमाए। इतिहासले बारम्बार प्रमाणित गरेको छ, क्र्यास भनेको अस्थायी हुन्छ, तर सम्पत्ति निर्माण दीर्घकालीन हुन्छ। भाग 5, दीर्घकालीन सम्पत्ति निर्माणको मानसिकता। शेयर बजारमा दिनदिनैको उतार चढाव हेरेर कोही पनि सफल हुँदैन। स्मार्ट लगानीकर्ताहरूसँग त एउटा विशेष टुलकिट नै हुन्छ। त्यसमा के के हुन्छन् त? पहिलो, कम्पनी किन्नु अघि गरिने गहिरो अनुसन्धान। दोस्रो, बजार घट्दा वा बढ्दा नआत्तिने अटुट धैर्यता। तेस्रो, आफ्नो डर र लोभमाथिको कडा नियन्त्रण। र चौथो, सधैँ दीर्घकालीन सोच। सामान्य मानिसहरू आत्तिएर महँगोमा किन्ने र सस्तोमा बेच्ने गल्ती गर्छन् नि, हो, स्मार्ट लगानीकर्ताहरू त्यसको ठिक उल्टो यही चारवटा हतियार चलाउँछन्। शेयर बजारको सबैभन्दा गहिरो सत्य के हो थाहा छ? बजार क्र्यास हुँदा सम्पत्ति कहिले पनि हावामा उडेर नष्ट हुँदैन। वास्तवमा क्र्यास भनेको त एउटा यस्तो क्षण हो जहाँ सम्पत्ति केवल हस्तान्तरण मात्र हुन्छ। कोबाट कोमा? आत्तिएर बेच्ने भावनात्मक रूपमा कमजोर मानिसहरूबाट शान्त रहेर खरिद गर्ने धैर्यवान लगानीकर्ताहरूमा। यो वेल्थ ट्रान्सफरको कुरा जसले बुझ्छ नि, उसले बजारलाई हेर्ने चस्मा नै फेर्छ। अब अन्त्यमा एउटा ठूलो प्रश्न। बजार सधैँ एकनासले त पक्कै चल्दैन। भविष्यमा अर्को क्र्यास त पक्कै आउँछ। जब त्यो क्र्यास आउँछ नि, के त्यो डराएर भाग्ने क्षण हुनेछ कि स्मार्ट तरिकाले अवसर छोप्ने क्षण हुनेछ? यो यस्तो प्रश्न हो जसको उत्तरले नै भविष्यको सफलता तय गर्नेछ। आशा छ आजको यस विश्लेषणले घट्दो बजारलाई हेर्ने नयाँ दृष्टिकोण दिएको छ। धैर्यता र सही अनुसन्धानले नै सधैँ राम्रो प्रतिफल दिन्छ। आजलाई यति नै। सुनिदिनु भएकोमा धन्यवाद।